दार्चुलाको दिगो विकास र समृद्धिका लागि सबैले एक ठिक्का हुनुपर्नेमा सरोकारवालाको जोड। स्थानीय तहमा विनियोजित बजेटको सदुपयोग गर्नु आवश्यक। दैलेखको दुल्लु नगरले हिंसा पीडित महिलालाई राहत वितरण गर्यो। प्रति व्यक्ति 5000 का दरले राहत प्रदान गरेको उपप्रमुख थापाको भनाई। सरकारले तोकेको धानको मूल्य लागू नहुँदा कैलाली र कञ्चनपुरका किसान मर्कामा। सस्तोमा धान बिक्री गर्दा दशैं खर्च जोहो गर्न समस्या भएको किसानको गुनासो। दशैं सुरु भएसँगै उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्यो। घटस्थापना यता 18 लाख भन्दा बढीले काठमाडौँ छोडे। र कञ्चनपुरमा खसी बोका बिक्री केन्द्र नहुँदा व्यापारीलाई समस्या। भारतबाट अवैध रूपमा भित्रिने खसी बोका नियन्त्रण नहुँदा स्थानीय मारमा। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। प्रतिनिधि सभाका सांसद गणेश सिंह ठगुन्नाले दार्चुलाको दिगो विकास र समृद्धिका लागि सबैले एक ढिक्का हुनुपर्नेमा जोड दिनुभएको छ। उद्योग वाणिज्य संघ दार्चुलाले आयोजना गरेको दशैं तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा सांसद ठगुन्नाले सो कुरामा जोड दिनुभएको हो। सरकारले तय गरेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई आत्मसात गर्दै दार्चुलाको विकासमा जुट्नुपर्ने उहाँले औल्याउनुभयो।
नारा जबसम्म स्थानीय प्रदेश र केन्द्र सरकारले त्यो दिशातर्फ हामी एकमुष्ट भएर अगाडि बढ्न सक्दैनौँ, यसमा चाहिँ हामी सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा मैले जोड्न खोजेको हो। हाम्रा सम्पूर्ण व्यक्तिहरूका लक्ष्य भनेको जनतालाई सुखी बनाउने। चुनाव जित्दाखेरि हामी पार्टीगत रूपमा जित्यौँ, निश्चित रूपमा हाम्रा विचारहरू छन्, सिद्धान्तहरू छन्। चुनाव जित्ने हार जित गर्नको लागि प्रतिस्पर्धाहरू पनि छन्, कतिपय बेला प्रतिद्वन्द्विता पनि हुन्छ, कतिपय बेला अलिकति सीमा भन्दा दायाँ बायाँ पनि हुन सक्छ।
दार्चुला निर्वाचन क्षेत्र नम्बर 1 का प्रदेश सभा सांसद ग्याल्बु सिंह बोहराले जिल्लाको विकासमा राजनीतिक तत्त्वलाई नसमेटेर विकास निर्माणमा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो।
हेरेको छु भने कमसेकम निर्वाचनका बेलामा हामी चाहे त्यो कङ्ग्रेसबाट जित्यौँ चाहे नेकपाबाट जित्यौँ, तर मलाई जहाँसम्म लाग्दछ सबै जनप्रतिनिधिहरूको एकमात्र उद्देश्य हामीले त्यस क्षेत्रका, त्यस टोलको, त्यस नगरको अथवा त्यो जिल्लाको विकास गर्ने नै हो, प्रमुख दायित्व हो जस्तो लाग्दछ।
दार्चुला जिल्ला क्षेत्र नम्बर 2 का सांसद मानबहादुर धामी सन्तोषले सुदूरपश्चिम प्रदेशको समग्र विकासका लागि स्थानीय तहमा विनियोजन हुने बजेटको सही सदुपयोग हुनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागी अधिकांश वक्ताहरूले पार्टीगत तहभन्दा माथि उठेर दार्चुलाको विकास गर्नुपर्नेमा जोड दिएका थिए। बडा दशैंको सातौं दिन मंगलबार हिन्दू धार्मिक परम्परा अनुसार बसन्तपुरको हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइएको छ। गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती विधिपूर्वक हनुमान ढोका स्थित दशैं घरमा भित्र्याइएको हो। गोर्खा दशैं घरबाट ल्याइएको फुलपातीलाई हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लावा लस्करद्वारा जमल पुगी बाजागाजा सहित पाल्कीमा ल्याइएको फुलपाती दशैंघरमा पुर्याई भित्र्याइएको हो। फुलपाती लिन जाने लावा लस्करमा नेपाली सेनाको सैनिक ब्यान्ड शार्दुल जंगुल्म, पञ्चै बाजा सिंगारिएका कलस्यौली, गुरुज्यूको पल्टन, विभिन्न सांस्कृतिक झल्किने नाचगान टोली, गुठी संस्थानका पदाधिकारी, निजामती कर्मचारी, नेपाल प्रहरी सम्मिलित रहेका थिए। गोर्खा दशैंघरबाट ल्याइएको फुलपातीलाई धादिङको छत्रे देउरालीबाट भने हनुमान ढोका दरबार हेरचाह अड्डाबाट गएको टोलीले लिएर आउने गर्दछ। सो फुलपाती जमल ल्याई पुर्याइएपछि लावा लस्कर सहित दशैंघर पुर्याउने गरिन्छ। दैलेखको दुल्लु नगरपालिकाले उपप्रमुखको नेतृत्वमा गठन न्यायिक समितिद्वारा दुल्लु क्षेत्रका घरेलु हिंसा पीडित महिलालाई राहत रकम वितरण गरिएको छ।
नगरपालिकाका 13वटै वडाबाट दुई दुई जना हिंसा पीडित महिला छनौट गरेर प्रति व्यक्ति 5000 का दरले राहत वितरण गरेको नगरपालिकाले जनाएको छ। राहत वितरण कार्यक्रममा नगर उपप्रमुख विष्णु थापाले हिंसा पीडित महिलाले पनि चाडपर्व खुसीका साथ मनाउन् भन्ने हेतुले राहत रकम वितरण गरेको बताउनुभयो।
महिलाहरूलाई, पीडित रहेका महिलाहरूलाई, मानसिक शारीरिक हिंसित भएका महिलाहरूलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबमा 5000 स्वरूप दिएर यिनीहरूलाई बिउ पुँजीको रूपमा आर्थिक स्थिति, आर्थिक स्तर पनि उन्नति होस् र यिनीहरू पीडाबाट मुक्त हुन् र अरू छेउता कुनाका महिलाहरूलाई पनि यो ठाउँमा ल्याउन सकुन्, आफ्ना समस्याहरू सबै भन्न सकुन् र यो नगरपालिकाले यो हामीलाई राहत दियो भने यिनीहरूको छाती पनि खुलोस् र आउँदा दिनहरूमा पनि यी महिलाहरू हरेक कुरामा यो दिने मात्र नभएर अबका महिलाहरू आफ्नो सीमा क्षेत्र कति।
न्यायिक समिति सदस्य डम्बर कुमारी खड्काले राज्यको नीति अनुरूप न्यायिक समितिले हिंसा पीडित महिलाको सेवा गरेको उल्लेख गर्नुभयो।
सम्म जान नपाउने जस्ता कार्यक्रम हुने भएकोले यस्ता महिलाहरूलाई घरमै गाउँमै सिंहदरबार भन्ने जस्तो कार्यक्रम हाम्रो राज्यले प्रदान गरेको हुनाले हामीले यस्तो महिलाहरूले तपाईहरूलाई टाढा जान ढिलो असुविधा र
न्यायिक समितिले राहत प्रदान गरेकोमा महिलाले खुसी व्यक्त गरेका छन्।
भन्दा दोहोर अहिलेको मदिरा सेवनले गर्दा सुर्तीजन्य पदार्थ यस्तो महिलाहरूले व्यापक लिनुभएको छ, यो रोक्नु होला र आफू अनुशासन अध्यक्षज्यू अथवा उपप्रमुखले भनिसक्नु भएको छ।
न्यायिक समितिले हिंसा सहेर नबस्न पीडित महिलाहरूलाई अनुरोध समेत गरेको छ। कैलाली राहत शिक्षक समितिका केन्द्रीय सदस्य कुमार बजगाईले सरकारले आफूहरूसँग गरेको सम्झौता उल्लङ्घन गरे 40,000 राहत शिक्षक कडा आन्दोलन गर्न बाध्य हुने बताउनु भएको छ। मंगलबार कैलालीको लम्कीमा राहत शिक्षकले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै बजगाईले आफ्ना माग तत्काल सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो।
यो देशको सत्ता परिवर्तन हुन 2 घण्टा लाग्दैन, म यो उद्घोष गर्न चाहन्छु। त्यसैले हामीलाई कृपया शिक्षकको शिक्षकै बनाएर राख्नुहोस्। हाम्रा हक अधिकार केही छैनन्, केही खुला छैनन्। यो देशको सबै नागरिकले तराई।
शुभकामना आदान प्रदान कार्यक्रमका विशिष्ट अतिथि तथा राष्ट्रिय सभा सदस्य कमला कुमारी ओलीले लामो समयदेखि शिक्षण पेसामा संलग्न रहेकाहरूको मागप्रति सरकार गम्भीर भएकै कारण सरकारले राहत शिक्षकहरूसँग सम्झौता गरेको स्मरण गराउँदै राहत शिक्षकको पक्षमा आफूले पनि राष्ट्रिय सभामा आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी सदनमा टेबल ठोकेर यसलाई चाहिँ सरहरूका जुन माग छन् त्यसलाई हामी पास गराउनलाई एकदमै एकबद्धता भएर हामी लाग्नेछौँ भन्ने म।
लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले चित्त नबुझेका कुरामा स्थानीय सरकारसँग बसेर छलफल गर्न राहत शिक्षकहरूलाई आग्रह गर्नुभएको छ।
हुने गरी, सकिने गरी सक्ने मागहरू अहिले जनताका प्रतिनिधिहरू हामी छौँ, हामी कुरा गर्छौँ, आउनुहोस् छलफल गरौँ। स्थानीय सरकारको समस्या छन् भने हामी जहाँ बोलाउनुहुन्छ।
विगत लामो समयदेखि शान्तिपूर्ण आन्दोलन गरे पनि सरकारले राहत शिक्षकका समस्या समाधानतर्फ ध्यान नदिएको राहत शिक्षक समितिको दावी छ। सरकारले तोकेको धानको मूल्य कार्यान्वयन नहुँदा कैलाली र कञ्चनपुरका किसान मर्कामा परेका छन्। सरकारले 2 महिना अघि तोकेको धानको मूल्य अहिलेसम्म पनि लागू नहुँदा किसान मर्कामा परेका हुन्। तर खाद्य संस्थानलाई धान खरिद गर्ने निर्देशन नदिँदा किसान व्यापारीलाई सस्तोमा धान बिक्री गर्न बाध्य भएका छन्। सरकारले साउन 30 गते नै मोटो धानको प्रति क्विन्टल 2331 रुपैयाँ 22 पैसा र मध्यम धानको 2460 रुपैयाँ 57 पैसा निर्धारण गरेको छ। तर स्थानीय व्यापारीहरूले भने 1900 रुपैयाँमा धान खरिद गरिरहेका छन्। सरकारले तोकेको मूल्यमा धान बिक्री नहुँदा किसान चिन्तित बनेका छन्। घाटामा धान बिक्री गर्दा दशैं खर्च समेत जोहो गर्न समस्या भएको किसानहरूले बताएका छन्।
अस्ट्रिचको मासुमा प्रोटिन, भिटामिन तथा अन्य विभिन्न स्वास्थ्यवर्धक तत्त्वहरू पाइन्छन्। रूपन्देहीको तिलोतमा नगरपालिका वडा नम्बर 17 मा रहेको अस्ट्रिच नेपाल प्रालीले दशैंलाई लक्षित गरी बजारमा बिक्रीका लागि अस्ट्रिचको मासु पठाउन सुरु गरेको छ। एक रिपोर्ट।
शरीरका लागि निकै स्वास्थ्यकर मानिएको अस्ट्रिचको मासु पूर्ण रूपमा कोलेस्ट्रोल फ्री हुने गर्दछ। रेड मिटका रूपमा रहे पनि यो मासु सेवनले शरीरलाई कुनै पनि नराम्रो असर नगर्ने कम्पनीको भनाइ छ। अस्ट्रिचको मासुमा हुने तत्त्व अन्य मासुमा निकै कम मात्रामा पाइने भएकाले र अस्ट्रिचमा अत्याधिक खनिज भिटामिन रहेकाले पनि यसको मासु निकै स्वास्थ्यवर्धक मानिन्छ। यस वर्ष प्रालीले दैनिक 5 टन अस्ट्रिच चराको मासु बिक्रीका लागि प्याकेजिङ गरी तयार पारेर बजारमा पठाउन सुरु गरेको जनाएको छ।
नेपालका मुख्य मुख्य सहरहरूमा र खास गरिकन सुपर मार्केट चेनहरूमा उपलब्ध भइसकेको अवस्था छ र अहिले त अब दैनिक रूपमै निक्लिरहेको छ।
मूल्य कस्तो छ?
हामीले अहिले बजारमा दिएको मासुमा 3 किसिमको मासु दिएका छौँ। एउटा भुटेर खाने दसैँको लागि भुटुवा भनेर दिएको छ, अफल मिठो, त्यो मुटु कलेजो पाङ्राहरू, त्यो 500 रुपियाँ किलो सबभन्दा सस्तोमा हामी दिएका छौँ। त्यसपछि गएर हामीले अर्को मासु दिएका छौँ हड्डीसितको, जुन ग्रेभी करी खानको लागि भनेर दिएका छौँ विथ बोनमा खसीको जस्तो।
कम्पनीले मासु आफ्नै फर्ममा रहेको बधशालामा काटेर प्याकेजिङ गरी बजारमा पठाउने गरेको छ। अस्ट्रिचको मासु देशका प्रमुख शहरमा रहेका भाटभटेनी डिपार्टमेन्टल स्टोरहरू, काठमाडौँको बिगमार्ट तथा अन्य डिपार्टमेन्टल स्टोर, साना ठूला मार्टहरू र नाम चलेका फ्रेस हाउसमा सहजै पाइने व्यवस्था मिलाइएको छ। खास गरी थोरै क्यालोरी, कोलेस्ट्रोलको मात्रा निकै कम हुनु, बोसो नहुने, भिटामिन प्रशस्त पाइने भएकाले पनि अस्ट्रिचको मासु अन्य मासुजन्य पदार्थभन्दा निकै स्वास्थ्यवर्धक हुने गर्दछ।
यो अब दसैँको बेलामा हाम्रो उपभोक्ताहरूले, हाम्रो नेपाली संस्कृतिले बेसी मासुजन्य पदार्थहरू बेसी उपभोग गर्दाखेरि स्वास्थ्यमा गडबडी पनि आउने सम्भावना रहन्छ। त्यो भएर खसीको मासुहरू खाँदाखेरि बेसी बोसोको मात्रा हुन्छ, कोलेस्ट्रोल बढ्ने सम्भावना रहन्छ होइन। अस्ट्रिच मासुबाट ती सम्भावनाबाट दूर रहनलाई अस्ट्रिच मासु उपभोग गर्दाखेरि स्वास्थ्यको लागि राम्रो पनि भयो, मासुको स्वाद पनि लिन पाइयो र स्वस्थ र स्वच्छ दसैँ मनाउन पाइयो।
ब्लड प्रेसर, मुटुका रोगीहरूलाई पनि अस्ट्रिचको मासु निकै लाभदायक हुने डाक्टरहरू बताउँछन्। अस्ट्रिचको मासु तयार गरी 18 डिग्री सेन्टिग्रेडको तापक्रममा राखेर 6 महिनासम्म प्रयोग गर्न सकिन्छ। रूपन्देहीसँगै दाङको बिजौरीमा रहेको अस्ट्रिच पालन गर्दै आएको प्रालीले दशैंकै लागि मासु खान मिल्ने 6000 अस्ट्रिच चराहरू तयारीमा राखेको छ।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दशैं मनाउनका लागि घर जाने र बाहिरबाट डडेलधुरा आउने यात्रुका कारण डडेलधुरा बस पार्कमा यति बेला यात्रुहरूको चाप देखिन थालेको छ। रोजगारीका साथै व्यापार व्यवसाय र अध्ययन गर्नका लागि डडेलधुरा आएकाहरू दशैंका लागि घर जाने र अन्य जिल्लाबाट डडेलधुरा आउने यात्रु बढेपछि बस पार्कमा यात्रुहरूको भीडभाड हुन थालेको हो। डडेलधुराबाट आजभोलि दैनिक 300 यातायातका सवारी साधन भित्रिने र बाहिरिने गरेका छन्। यात्रुहरूको चापलाई मध्यनजर गर्दै यातायातका सवारी साधनको संख्यामा वृद्धि गरेको डडेलधुरा स्थित उग्रतारा डडेलधुरा सार्वजनिक यातायात व्यवसायी समितिले जनाएको छ। यात्रुबाट बढी भाडा असुल्ने यातायातका सवारी साधनलाई निगरानीमा राखिरहेको र कसैले शिकायत गरेमा कारवाही गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दशैं मनाउनका लागि घटस्थापना यता 18 लाख भन्दा बढी यात्रु राजधानीबाट बाहिरिएका छन्। उपत्यका छाड्नेको संख्या प्रत्येक दिन बढ्दै गएको छ। राजधानीको नागढुङ्गा, पासाङल्यामु मार्ग, बल्खु, अर्नीको राजमार्ग र साँखु नाकाबाट यात्रु बाहिरिने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार घटस्थापनादेखि उपत्यकाबाट बाहिरिनेको संख्या 18 लाख पुगिसकेको छ। महाशाखाले राजधानीबाट बाहिरिने साना तथा ठूला सवारी साधनको चाप अत्याधिक बढेको समेत जनाएको छ। 13 स्थानमा नागरिक सहायता कक्ष, 32 स्थानमा रिफ्रेस सेन्टर, 14 स्थानमा टाइम कार्ड व्यवस्था गरिएको छ। यात्रु ठगिएको गुनासो बढेपछि पूर्व पश्चिम लगायत राजमार्गमा विभागले हेल्प डेस्क समेत स्थापना गरेको छ। अरू बेला दैनिक 1500 सवारी साधन आवत जावत गरे पनि दशैंको समयमा दैनिक 30,000 भन्दा बढी साना तथा ठूला सवारी साधन राजधानीबाट बाहिरिने गरेका छन्। गत वर्ष दशैंमा करिब 20 लाख मानिस उपत्यकाबाट बाहिरिएका थिए। यसपटक करिब 25 लाख नाग्ने अनुमान गरिएको छ। प्रत्येक दिन बिहान 5 बजेदेखि राति 9 बजेसम्म सवारी साधन बाहिरिने गरेका छन्। नदीजन्य पदार्थ संरक्षणको जिम्मेवारी पाएका निकायले ध्यान नदिँदा कपिलवस्तुमा नदीजन्य पदार्थको चोरी निकासी बढ्न थालेको छ। कपिलवस्तु प्रहरीले कपिलवस्तु नगरपालिका 4बाट दुईवटा अवैध बालुवा ओसार गर्दै गरेको ट्र्याक्टर नियन्त्रणमा लिएको जनाएको छ। दैनिक रूपमा बाणगंगा नदी किनारबाट नदीजन्य पदार्थ चोरी हुने गरेको स्थानीयले बताएका छन्। आफूहरूले नदीजन्य पदार्थको चोरी तस्करीमा संलग्न 3वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जनाउँदै आवश्यक जरिवानाका लागि कपिलवस्तु नगरपालिकामा पठाएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएको छ।
यो अवैध रूपमा चाहिँ बालुवा तस्करी भइरहेछ भन्ने चाहिँ खबर प्राप्त हुन साथ हामीले त्यहाँ प्रहरी टोली वडाको मोबाइल पठाएका थियौँ र त्यहाँ रहेको दुईटा ट्र्याक्टर चाहिँ नियन्त्रणमा ल्याएका थियौँ। पछि गएर राति 12 बजीतिर अर्को तिनवटा ट्र्याक्टर पनि त्यहाँ रहेको अवस्था।
स्थानीय तहको गैर जिम्मेवारीपना तथा प्रहरी प्रशासनको मौनताले प्राकृतिक स्रोतको दोहन बढेको स्थानीयको आरोप छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
खसी बोका बिक्री गरेर चाडबाडका लागि खर्च जोहो गर्न विभिन्न जिल्लाका व्यवसायीहरू कञ्चनपुर पुगेका छन्। व्यवसायीले कञ्चनपुरमा खसी बोका बिक्रीका लागि निश्चित बिक्री केन्द्र नहुँदा घुम्ती कारोबार गरिरहेका छन्। दशैं तिहारका बेला खसी बोकाको कारोबार राम्रै हुने भए पनि निश्चित बिक्री केन्द्र र मूल्य निर्धारण तथा भारतबाट अवैध रूपमा आउने खसी बोका नियन्त्रण नहुँदा स्थानीय कृषक मारमा परेका छन्।
सजिलो हुन्थ्यो र बेच्ने ठाउँ पनि निश्चित तोकिदिएपछि हामीलाई धेरै सजिलो हुन्छ। हामीलाई घुमाउन घुमाउन हामीलाई धेरै समस्या परेको हुन्छ।
बाख्रा जो खरिद बिक्री भइरहेको छ, हाम्रो अन्धाधन्दा भइरहेको छ। कुनै यहाँ निश्चित मूल्य चाहिँ नतोकेको कारणबाट यहाँ व्यापारीहरूलाई चाहिँ बेचबिखन गर्नु चाहिँ आपत परिराख्ने र हामीलाई यहाँ।
व्यवसायीहरूले बाख्रा पालन व्यवसायबाटै दैनिक परिवारको खर्च समेत सञ्चालन गर्दै आएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दार्चुलाको दिगो विकास र समृद्धिका लागि सबैले एक ढिक्का हुनुपर्नेमा सरोकारवालाको जोड। स्थानीय तहमा विनियोजित बजेटको सदुपयोग गर्नु आवश्यक। दैलेखको दुल्लु नगरले हिंसा पीडित महिलालाई राहत वितरण गर्यो। प्रति व्यक्ति 5000का दरले राहत प्रदान गरेको उपप्रमुख थापाको भनाई। सरकारले निर्धारण गरेको धानको मूल्य लागू नहुँदा कैलाली र कञ्चनपुरका किसान मर्कामा। सस्तोमा धान बिक्री गर्दा दशैं खर्च जोहो गर्न समस्या भएको किसानको गुनासो। दशैं नजिकिएसँगै उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्यो। घटस्थापना यता 18 लाख भन्दा बढी यात्रुले उपत्यका छोडे। र कञ्चनपुरमा खसी बोका बिक्री केन्द्र नहुँदा व्यापारीलाई समस्या। भारतबाट अवैध रूपमा भित्रिने खसी बोका नियन्त्रण नहुँदा स्थानीय कृषक मारमा। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।